चाहिँ हामी फिनल्यान्डको भाषा भन्ने ठाउँमा हिँड्दैछौँ। हामी भाषामा छौँ नि त।
भाषा जाने ए
हामी चाहिँ भर्खर नेपालबाट आएको। यहाँ चाहिँ यस्तो छ, यता गाडीहरू पनि कुदिरहेछ। यो रुखहरूमा चाहिँ जम्मै हिउँहरू पग्लिएर अब चाहिँ मुना पलाउने तयारी हुँदै रहेछ। यो बाटोहरू यस्तो। अनि यहाँ चाहिँ यस्तो जङ्गल जस्तो पनि छ, यस्तो राम्रो सबै। अब एक दुई दिनमा हरियाली हुन्छ अरे। अनि यो चाहिँ हाम्रो हिँड्ने ठाउँ, यो फुटपाथ चाहिँ यता आउँछ र फुटपाथ चाहिँ एकदमै ठुलो, उता गाडी हिँड्ने भन्दा पनि फुटपाथ ठुलो। यहाँ फुटपाथमा चाहिँ मजाले साइक्लिङहरू गर्न मिल्दो रहेछ। अनि मौसम वातावरण एकदमै सफा छ।
के फुटपाथ
फुटपाथ भनेको खुट्टाले हिँड्ने हौ छोरी ठाउँ।
यस्तो ठाउँमा हिँड्ने?
अनि यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो साइनहरू बाटो क्रस गर्नको लागि राखिएको छ। अब हामीले बाटो क्रस गर्नु पर्यो भने चाहिँ यहाँ चाहिँ सजिलै हामी बाटो क्रस गर्न सक्छौँ। अनि यसरी हामीले चाहिँ बाटोमा यसरी क्रस गर्दा चाहिँ गाडी चाहिँ आफै रोकिहाल्छ कि, सजिलै क्रस गर्न सकिन्छ। लाइटहरू भएको ठाउँमा त लाइट बलिहाल्छ है, लाइट नभएको ठाउँमा चाहिँ पैदल यात्रीलाई फर्स्ट प्रायोरिटी दिइँदो रहेछ। चाहिँ लाइट छ। अब हामीलाई चाहिँ एउटा यहाँ पसल को नाम भन्नुभएको थियो, LIDL उतै होला त्यो भन्नुभएको थियो। कता हो कता बाटो हामी हिँड्दैछौँ, हिँड्न चाहिँ र पनि देखिँदैछ, गइन्छ होला। मोटरसाइकल पनि बल्ल बल्ल एउटा देखेँ मैले यत्रो दिनमा। त्यही मोटरसाइकल पनि हुइँ हुइँ कुदाइरहँदा रहेछन्।
मैले पनि नेपालमा यस्तो खालको कुदाउँछ नि, यत्रो खालको हेभी मोटरसाइकल जङ्गलमा कुदाउने, त्यस्तो मोटरसाइकल देखेको नि आज।
हो त, कस्तो मजाले कुदाइरहेको थिएँ होइन। अनि यहाँ चाहिँ मान्छेहरू पनि खोइ थोर थोरै मात्रै देखिन्छन् है। हामी जाने चाहिँ LIDL के भन्छ यहाँ थाहा छैन, McDonald's Clas Ohlson Nestle Lidl LIDL Lidl. अब यहाँ चाहिँ हामी चाहिँ यसरी बाटो क्रस गर्न लाग्दैछौँ। अब यहाँ चाहिँ ऊ भएको भएर
लाइट
छोरी यताबाट होला, यताबाट गएर उताबाट गएर यता क्रस गर्नुपर्छ भन्नुहुन्थ्यो बाबाले।
हो,
अब छोरी कान्छी यता
8 बज्यो नि।
9 बजे बन्द हुन्छ,
8 बजे त यस्तो उज्यालो छ, एकछिन हिँडेर
8 बजेको छ अहिले होइन, उज्यालो छ। यहाँ रातो बत्ती बलिरहेको भएर हामी चाहिँ चुप्प लागेर बसेका छौँ।
हामीलाई रोकिरहेको छ नि। त्यहाँ पनि रातो बलेको छ नि त।
अब यहाँ चाहिँ पैदल यात्रीको हुने बित्तिकै हामी सट्ट गइहाल्छौँ। रातिको 8 बजे पनि मस्तले घाम लागिरहेछ यहाँनिर, 10 बजीसम्म पनि घाम लाग्छ। अब पछि पछि त झन् निकै समयसम्म घाम लाग्छ। बल्यो। हामी जाने चाहिँ ऊ त्यो लिडल हामी जाने लिडल। यो चाहिँ 9 बजीसम्म खुल्ला हुन्छ है। ल जाउँ जाउँ, हरियो बत्ती बल्यो, आऊ कान्छु।
बेगी किन्दा हुन्छ।
अब यति भएपछि चाहिँ हामीलाई चाहिँ आरामले हिँड्न पाइयो। अब यताबाट पुगिन्छ सानी? हो त्यो। ल let's go let's go let's go, छिटो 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 आऊ छोरी।
ग्रिन light.
मोटरसाइकल देखियो, 3-4वटा देखियो आज चाहिँ मोटरसाइकल। छिटो जाउँ है,
उता हेर्नु, त्यस्तो गाडी पनि दुईटा थियो।
छिटो जाउँ छिटो जाउँ छिटो छिटो जाउँ। यो चाहिँ पेट्रोल पम्प। बाइक त क्या उडाउँदो रहेछ नि त यहाँ। आऊ मेरो पछि पछि आऊ। यसरी चाहिँ हामी अनि लिडलमा गएर सपिङ गरेर फर्क्यौँ। ठुली छोरी सामान बोक्दैछिन्, सानीलाई एकदम खोकीले सताइसक्यो, चिसो हावा अलिअलि त चलिरहेछ, खोकेकी खोकै छ। अनि यसरी हामी चाहिँ फर्केर घर आइपुग्यौँ। फिनल्यान्डको हाम्रो पहिलोचोटि यो पसलमा गएर सपिङ गरेको हो।
फिनल्याण्डमा आएपछि चाहिँ हामीले पहिलोपटक यसरी सपिङ गरेर फर्केर आयौँ।